नमस्कार साथीहरू, आज 2081 साउन महिनाको 7 गते जुलाई 22 तारिक बजार आज 2.61 अर्थात् 0.08 ले बढेको छ। 2488 आजको इन्डेक्स। आजको क्यान्डलले के सङ्केत गर्छ टेक्निकल्ली, सेक्टर रोटेसनको अवस्था के छ, अनि धेरै साथीहरूले आजको बजारपछि प्रोफिट बुक गर्ने बेला हो कि अब करेक्सनको सुरुवात हुने यो सङ्केत हो कि जस्ता प्रश्न गरिराख्नु भएको छ। टेक्निकल्ली हामी के निष्कर्ष निकाल्न सक्छौँ, अरू बजारको समसामयिक माहौल कस्तो छ हामी हेर्नेछौँ। लागौँ आजको विषयवस्तुतिर। 13 अर्ब 91 करोडको कारोबार भयो आज, 3 करोड 97 लाखको कारोबार भएको छ। आज केही कम्पिटेटिभ देखिन्छ बजार। सुरुमा केही बजार बढ्यो, 2504 टच गरेको हो, तर 2500बाट बजार करेक्सन भयो र 2443सम्म पनि बजार आज झऱ्यो। एक निकै नै लामो करेक्सन त्यो फिगरको हिसाबले भएको देख्न सकिन्छ। तर जसरी बजार घट्यो 12 बजेदेखि त्यो एकदमै धेरै एग्रेसिभ बाइङ आएर बजार रिकभर भएको देख्न सकिन्छ। अब टेक्निकल्ली आजको वास्तविक कारोबार यो 2504देखि 2442सम्मको यात्रा हो कि अनि 2442देखि 2488सम्मको यात्रा चाहिँ आजको रियल सेन्टिमेन्ट हो त, यो कुरा टेक्निकल्ली बुझ्न जरुरी छ। जसले मैले स्टार्टिङमा थम्बनेलमा पनि तपाईँले जे कुरा डाउट गरिराख्नु भएको छ, करेक्सनको स्टार्टिङ हो कि अब या त्यो करेक्सन चाहिँ इन्ट्राडेमै डाइजेस्ट भएको भन्ने हिसाबले बुझ्ने हो कि, यो कुराको चाहिँ उत्तर पाइन्छ। अहिले टेक्निकल एनालिसिसमा त्यो कुरा हामी हेर्छौँ। 115वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्, 121वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। आज 6वटाको चाहिँ एज it is रह्यो। आज बजार बढे पनि ज्यादातर कम्पनीका लगानीकर्ताले गुमाएकै देखिन्छ। अब टप गेनरको लिस्ट हेर्नुहुन्छ भने एमकेसिएल, एनएफएस, सिएचएल, बिएचएल। टप लुजर्समा चाहिँ जिएमएफबिएस, सिक्लेस, जेएसएलबिबी र दुईटा डिभेन्चर रहेका छन्। मैले सेक्टर रोटेसनको कुरा स्टार्टिङमा गरिहालेँ। आज कमर्सियल ब्याङ्क डाउन भएको छ हैन, तर कमर्सियल ब्याङ्क डाउन हुनासाथ फेरि यता हाइड्रोले बजारलाई पुस गर्न खोजेको देख्न सकिन्छ। 2% manufacture and processing, trading index 1.8ले र 1.7ले हाइड्रो पावर बढ्दा ब्याङ्किङ सेक्टर डाउन हुन खोज्दा पनि बजार सम्हालिएको देख्न सकिन्छ। कमर्सियल ब्याङ्कमा एकदम प्योर प्रोफिट बुक हो। हाइड्रो पावरमा जो कमर्सियल ब्याङ्क बढ्दा हाइड्रो बढ्न सकेका थिएन, केही दिनदेखि हाइड्रोका लगानीकर्ता केही निराश पनि थिए हैन, तर आज हाइड्रो सेक्टरले पनि यो एक किसिमको सेक्टर रोटेसन नै भएको हो। आजको जुन बजारको प्रकृति हेर्दाखेरि चाहिँ बढिसकेको सेक्टरबाट बढ्न नसकेको सेक्टरमा पैसा सिफ्ट भएको देख्न सकिन्छ। यो चाहिँ तपाईँ यसो सोच्नुहुन्छ भने यो एउटा क्रिकेट गेमको याद आउँछ कि यस्तो हुँदाखेरि, जस्तै पहिलो विकेट जान्छ, पहिलो विकेट गयो भने दोस्रो तेस्रो अलिकति उनीहरूले इनिङ बिल्डअप गर्छ हैन। यदि पहिलोले नै इनिङ राम्रोसँग खेलिदियो भने दोस्रो तेस्रो चौथो अन्तिम काले चौका छक्का खेल्छन् हैन। भनेपछि एउटाले बजारलाई साथ नदिँदा अर्कोले दिने, अर्कोले नदिँदा अर्कोले दिने हैन। स्टार्टिङमा त्यो किसिमको एउटा भनेको चाहिँ टिम गेम भन्छ क्या त्यसलाई चाहिँ। यहाँ पनि ठ्याक्कै त्यो सेक्टर वाइज हेर्ने हो भने चाहिँ सेक्टरहरू चाहिँ रोटेसन हुँदै जाँदाखेरि चाहिँ यो वास्तवमै बुलिस बजारको एउटा क्यारेक्टरभित्र पर्छ क्या यो कुरा चाहिँ। बढिसकेको सेक्टरबाट बढ्न नसकेको सेक्टरमा पैसा सिफ्ट भएको यो हेर्दाखेरि नै त्यस्तो देखिन्छ कि। जस्तै होटेलमा पनि बढेको थियो, अहिले प्रोफिट बुक भयो हैन। कमर्सियल ब्याङ्क पछिल्लो समयको बजारको लिडर अहिलेको भयो हैन, यो चाहिँ त्यस्तो देखिन्छ। 1,70,000 ट्रान्जेक्सन भयो, 309वटा स्क्रिप्ट्सको कारोबार भएको छ। 39 खर्ब 47 अर्बको मार्केट क्याप आजको अवस्थामा छ। लगभग 44-45 खर्ब योभन्दा अगाडिको बुल मार्केटको मार्केट क्यापिटलाइजेसन थियो, जब नेप्से 3200 थियो। यो त भयो बजारको मोटामोटी इन्फर्मेसन। अब यो इन्फर्मेसन पछि अब टेक्निकल एनालिसिसतिर हामी लाग्न चाहन्छौँ। आजको क्यान्डल अप ट्रेन्डमा डोजी क्यान्डल बनेको छ।
अब यो डोजी क्यान्डलले डेफिनेटली करेक्सनलाई निम्ता दिने क्यान्डलै हो हैन। आजको वृद्धिमा पनि रेड क्यान्डल देखिनुको रिजन जुन प्री ओपनको जुन एउटा मुभ थियो त्यो दिनमा टिक्न सकेन र बजारले एउटा गिरावटको प्रयास गरेको, सेलरहरूको बीजारोपण भएको भन्ने हिसाबले आजको क्यान्डललाई लिनुपर्छ। भोल्युम आज राम्रै आएको छ, तर पछिल्लो 3 दिनको भोल्युम चाहिँ कम छ। आज भोल्युम केही कम भयो, तर एभरेज भोल्युमभन्दा फार बेटर छ। तर यो भोल्युम आउनु भनेको चाहिँ लगानीकर्ताको बाइङको चाहना चाहिँ कुनै पनि हिसाबले कमी भएको छैन भन्ने अर्थ नै लाग्छ। अब भनिहालेँ टेक्निकल्ली माथि जाँदाखेरि केही सेलरको बीजारोपण भएको अनि त्यसपछि केही यो बजारले चाहिँ करेक्सनलाई निम्ता दिने खालको क्यान्डल बनेको भनेर हैन, यो कुरा क्यान्डलले पनि देखाउँछ। तल भोल्युमले त एउटा एक किसिमले समान तरिकाकै भोल्युम आएको छ। यो एउटा यस्तो खालको क्यान्डल चाहिँ अपेक्षित पनि हो, आवश्यक पनि हो र एउटा अहिले यो करेक्सन यदि आजलाई त करेक्सन पनि भन्न मिल्दैन, बजार बढ्या पनि हो हैन, तर त्यो आवश्यक, अपेक्षित र स्वाभाविक यो तिनटै कुरा हो कि। बजार आरएसआई 90 पुगिसकेको थियो, लगातार 2-3 हप्तादेखि बजार बढिराखेको थियो भनेपछि यस्तो अवस्थामा वृद्धिमा केही अवरोध हुनु, इभन गिरावट हुनु, यो कुरालाई चाहिँ सामान्य हिसाबले नै हेर्नुपर्छ जस्तो लाग्छ। अब के भोलि करेक्सनै हुने सम्भावना हो त भन्दाखेरि कहिलेकाहीँ बुलिस मार्केटमा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो करेक्सनलाई निम्ता दिने क्यान्डलले बजारलाई त्यो निम्ता स्वीकार गर्छ नै भन्ने पनि हुँदैन। अनि बुलिस मार्केट भनेको पनि आखिर त्यही त हो, रेसिस्टेन्सहरू सर्लग सर्लग तोडिनु, सप्लाई जोनहरू भत्किनु हैन, अनि त्यसपछि ओभरबटमा पनि खरिद प्रेसर आउनु हैन, यसैलाई त बुल मार्केटको परिभाषाभित्र राखिन्छ। त्यो भएको हुनाले अब हामीले यस्ता किसिमका क्यान्डलको भ्यालिडिटी कस्तो होला त भन्ने हिसाबले बुल र बियरको शक्ति नाप्छौँ कि। अब यो करेक्सनलाई निम्ता दिने क्यान्डल यदि इन्भ्यालिड भयो भने बुल निकै नै अझै तगडा हुँदैछ भन्ने बुझ्नु पर्यो। यसलाई यदि स्वीकार गर्यो भने स्वाभाविक हिसाबले बजारलाई हेर्नु पर्यो हैन। टेक्निकल्ली बजारमा अहिले तत्काललाई बजार हायर हाईबाट केही एउटा करेक्सनको लाई को सम्भावनालाई सो गर्ने क्यान्डल बनेको छ, त्यही भएर हायर लो नै बन्ला। त्यसपछि पनि बजार यदि बढ्दा पनि अघिल्लो हाई नतोडिकन यदि रिभर्सल प्याटर्नहरू जस्तै डबल टपहरू, लोवर हाईहरू बन्न थाल्यो भने चाहिँ बरु त्यति बेला ए अब सेफ साइडतिर जान पर्ने हो कि प्रोफिटलाई बचाउन पर्ने हो कि भन्ने कुरा चाहिँ त्यति बेला डिस्कस गर्ने हो। यो आजकै क्यान्डलको आधारमा हामीले अब यो चाहिँ रिभर्सलको प्याटर्न, यो चाहिँ ठुलो करेक्सनको कुरा गर्ने चाहिँ बेला भएको छैन है। आरएसआई हेरिहाल्नुभयो, ओभरबटको जोनमा छ, एमएसिडीमा स्ट्रङ ट्रेन्डिङ जोनमै छ। आज कुनै पनि त्यस्तो ट्रेन्ड बेस्ड इन्डिकेटरहरू परिवर्तन भएको छैन। सुपर ट्रेन्डमा वास्तवमै सुपर ट्रेन्ड जस्तो देख्न सकिन्छ। अनि त्यसपछि बोलिङ्गर ब्यान्डमा अप्पर ब्यान्ड सँगसँगै क्यान्डलले यात्रा गरिराखेको छ। मैले हिजोको भिडियोमा अझ यसलाई क्लियरली एक्सप्लेन गरेको छु। क्लियरली यो बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड माथिको माथि अनि क्यान्डल छुट्टिएर तल आएको दृश्य नआएसम्म तपाईँले यो प्रोफिट बुकबारे या आत्तिने यो चाहिँ अब डाउन नै जाने भयो भन्ने त्यो हतारो हुन्छ क्या त्यो नबनेसम्म। अब बजारमा चाहिँ अहिलेको सन्दर्भमा पर्ख हेर जाउको एउटा करिडोर यहाँहरूलाई म दिन चाहन्छु। एटिआर अनुसार जस्तै अब हामीले भर्खरका रिसेन्ट टाइमको बायरहरूलाई त यो एउटा बायरहरूको लागि त हामीले देखिहाल्यौँ, एउटा यो आजको डोजीको लो बिन्दु चाहिँ तपाईँको स्टप लस हुन्छ। अनि बजारमा चाहिँ आजको एटिआर भनेको 47 हो, 2488बाट 47 जोड्दा 2535 जति हुन्छ। 2535मा एउटा लाइन म ड्र गर्छु। यसले चाहिँ के सङ्केत गर्छ भन्दाखेरि तपाईँलाई पर्ख हेर जाउको करिडोर दिन्छ है। 2535तिर लगाउँ है त, ठिक छ। यो भनेपछि सेलरहरूको स्टप लसको बिन्दु चाहिँ यो हो, सेल गर्नुभएको छ हालसालै भने तपाईँले यसको ब्रेकआउट पछि मात्रै इन्ट्री गर्ने, भोलि 10-20 अङ्कले बढ्दैमा पनि इन्ट्री गरी नहाल्ने, स्पष्ट रूपमा 2532को ब्रेकआउट पछि मात्रै इन्ट्री गर्ने।
त्यसपछि मात्रै यो एउटा डोजी क्यान्डल इन्भ्यालिड भएको ठहर्छ। अनि भर्खरको बायरहरूले पनि अलिकति झर्दैमा नआत्तिने, यदि यो डोजी भ्यालिड भयो भने मात्रै स्टप लस गर्ने, एकदमै एक्सट्रिमली सर्ट टर्म ट्रेडरको लागि। तर हल्का अलिकति तपाईँले बजारलाई केही स्ट्रङ कन्फर्मेसन कुर्नुहुन्छ भने यो एटिआर पनि होइन, खासमा बजारमा लोवर हाई नबने त्यो अलिकति टाइम लाग्छ भन्ने मात्रै हो। लोवर हाई नबनेसम्म इभन आवरली टाइम फ्रेममै सही, ल अहिलेको लागि डेलीमा मलाई त बेच्न ढिला हुन्छ जस्तो लाग्छ भने कमसेकम अहिले आवरली टाइम फ्रेममै सही एउटा लोवर हाई नबनेसम्म तपाईँले त्यस्तो धेरै बेच्ने बारे निर्णय लिनु हतारो हुन्छ भन्ने चाहिँ मेरो बुझाइरहेको छ। अहिले आवरली टाइम फ्रेममा हेर्न सक्नुहुन्छ, बजार higher high, higher low, higher high, higher लोमै छ, फेरि हाइयर हाई पनि बन्ने तर्खरमा छ। हो, बजारले अब 2503 को लागि नै हाई ठहर्यो र तलको लो जुन 2440 को एरिया यदि यो ब्रेक गरेर तल गयो भने मात्रै यो एउटा यम प्याटर्न आवरली टाइम फ्रेममा बनेको भन्ने अर्थ लाग्छ। त्यही भएर आवरली टाइम फ्रेम पनि हेर्दै गर्नुहोला, डेली टाइम फ्रेम पनि हेर्दै गर्नुहोला। अब हामीले विभिन्न इन्डिकेटरहरू छ, प्राइस एक्सन छ हामीसँग, अनि त्यसपछि बोलिङ्गर ब्यान्डदेखि लिएर मोमेन्टम इन्डिकेटरदेखि लिएर सबै छ। मन्थली टाइम फ्रेममा यदि हेर्ने हो भने हामीले यो महिनाको क्यान्डल अहिले 22 तारिक भयो आज जुलाईको, निकै नै स्ट्रङ क्यान्डल बन्यो र योभन्दा अघिल्लो महिनामा एउटा जुन नेगेटिभ क्यान्डल बनेको थियो त्यो पुरा इन्भ्यालिड भइसकेको छ। एसेन्डिङ ट्रायङ्गल प्याटर्न भ्यालिड भएर लगानीकर्ताको बाइङ र होल्डिङको डिसिजन एकदम स्ट्रङ त्यो प्रुभ भइसकेको छ। अझै पनि बजारमा करेक्सन नहोला भन्न सकिन्न, तर ती करेक्सनले लोवर लो बनाउने चान्स, फेरि पनि रिभर्सल हुने चान्स हो। पहिला पहिला हामी 2200लाई रेसिस्टेन्स भन्थ्यौँ, अब सपोर्ट हुने चान्स, बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डलाई हामी तोड्न मुस्किल भयो भन्थ्यौँ, त्यो बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डसम्मको यात्रा ती हेर्नु बजारमा जति बढ्यो त्यति सम्भावना हुन्छ, त्यसलाई नकार्नै मिल्दैन हैन। अब तपाईँको ह्याबिट कतातिर हो भन्ने कुरा हो कि, जस्तै आजको जुन सेलिङ पनि म एकदम स्वाभाविक मान्छु, स्वाभाविक पनि हो, मैले त भनिहालेँ स्वाभाविक, अपेक्षित, आवश्यक तिनटै हो हैन। र अब पोर्टफोलियोमा चाहिँ मैले के गर्ने त भन्ने कुरा मेरो विचार राख्न चाहन्छु। तपाईँ अहिलेको अवस्थामा एकदम क्लियर माइन्डसेटमा अगाडि बढ्नुहोला। माइन्डसेट चाहिँ क्लियर हुनुपर्छ, बजारको प्रिडिक्सन गर्न छाडिदिनुहोस् हैन। मैले अघि नै भनिहालेँ, तपाईँले एउटा करिडोर ड्र गरेर राख्ने हो आफ्नो हैन। म यस्तो अवस्थामा बेच्नै हुँदैन, होल्ड मात्रै गर्नुपर्छ। अहिले अब कमर्सियल ब्याङ्कमा प्रफिट बुक चलिरहेछ हैन, त्यो आज त्यसैको नतिजा हो यो क्यान्डल। तपाईँले प्रफिट बुक गर्नुहोस्, लस कभर बुक गर्नुहोस्, तर अब बढ्न बाँकी सेक्टर कमर्सियल ब्याङ्कभित्रै पनि केही होला, या अब कमर्सियल ब्याङ्कबाट 15-20% प्रफिट मेरो आयो भनेपछि थप 15-20% प्रफिट आउने, घटेर बढ्न ठिक्क परेको, ब्रेकआउट दिएर ठिक परेको सेक्टरहरू के के छ त्यतातिर ध्यान दिने, या कमर्सियल ब्याङ्क नै यदि ज्यादा झऱ्यो भने त त्यही नै पनि आरामदायी निर्णय भइहाल्यो। होइन, मैले बेचेपछि पनि बढ्थ्यो, तपाईँले बेच्दैमा त बढ्नै हुँदैन भन्ने त छैन नि त। तर अब बेचेर बढ्थ्यो भने पनि 3 देखि 5% भन्दा बढी रिस्क नलिनु होला, स्टप लस लगाउनु होला। यो तरिकाले तपाईँ अपनाउनु होला। यसैमा चाहिँ अहिलेको यो चाहिँ वाइज डिसिजन हुन्छ जस्तो मलाई लाग्छ। ट्रेडिङ इन्डेक्स अहिलेको ट्रेन्डिङ इन्डेक्स पनि छ। ट्रेडिङ इन्डेक्स, कमर्सियल ब्याङ्क अहिलेको बजारको लिडर, डेभलपमेन्ट ब्याङ्क अहिलेको बजारको लिडर, बजारको एक वर्षको लो स्टक्सहरू कुनै छैन, अब हाई स्टक्सहरूको निकट सङ्ख्या बढ्दैछ हैन। बजारमा अब मौद्रिक नीति अनि अरू धेरै कुराहरू चाहिँ यहाँ हामी वेटिङ गरिरहेछौँ। विशेष गरी अर्थमन्त्रीज्यूले पनि, त्यति मात्रै होइन प्रधानमन्त्रीज्यूले पनि सेयर बजारको बारेमा पोजिटिभ कुरा गरेको, अहिलेको सेयर बजार बढेकोलाई हामीले जनताले हाम्रो सरकारलाई समर्थन गरेको प्रतीकको रूपमा हेरिरहनु भएको छ। यसमा सकारात्मक पक्ष र नकारात्मक पक्ष दुइटै छ हैन। बजारमा पोलिटिकल्ली अब अहिलेको सन्दर्भमा जनता के भन्छन्, यो जुन बजारको वृद्धि छ, सरकारले राष्ट्र ब्याङ्कलाई हस्तक्षेप गर्छ, त्यही भएर हामी बजार बढ्नेमा ढुक्क छौँ भनेर ज्यादा खरिद प्रेसर आएको देख्न सकिन्छ। सैद्धान्तिक मूल्य मान्यता अनुसार यो कन्सेप्ट पनि नकारात्मक पक्ष हो, किनकि स्वतन्त्र निकाय प्राय स्वतन्त्र नै हुनुपर्छ हैन। तर राष्ट्र ब्याङ्क पनि फेरि के छ, स्वतन्त्र निकायको रूपमा भूमिका खेलेको विगतमा धेरै कुरा देखिँदैन। त्यो सबै घटनाक्रम यहाँ मैले भनिराख्नु पर्दैन। एउटा नेगेटिभ भएपछि अर्को नेगेटिभ हुनु किन स्वाभाविक नै हो भन्ने पनि फेरि अर्थ रहन्छ हैन। यी कुराहरू छ। अब फोर्थ क्वार्टरको रिपोर्टहरू पनि आउनेवाला छन्। सकेसम्म कम्पनीको फन्डामेन्टललाई पनि केही ध्यान दिएर, अब डिभिडेन्ड सिजन पनि आउँदैछ, केही फन्डामेन्टललाई पनि ध्यान दिनुहोला। ट्रेन्डलाई त सधैँ ध्यान दिनुपर्छ नै र फन्डामेन्टललाई पनि टेक्निकल्ली चाहिँ हामीले भ्यालिड गर्नुपर्छ। अब फ्लोरसिटको के छ त अवस्था अहिले बजारमा, अहिलेको समरी के छ त एकचोटि हेरौँ न है। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटाबाट बाइङ ज्यादा छ, पाँचवटाबाट सेलिङ ज्यादा छ। नेप्सेमा डोजी जस्तै त्यता पनि डोजी बनेको जस्तो देखियो। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।